अब यस्तो छ, हामीसँग चाहिँ दुई तिनवटा कम्पनी छ होइन, जुन चाहिँ नेपाल सरकारको ऐन नियमसँग सम्बन्धित रहेर हामीले दर्ता गरेको, प्रक्रियाहरू पुरा गरेको दुई तिनवटा कम्पनी छ, जुन चाहिँ अब सरकारको निकायमा काम गर्नलाई दुई तिनवटा कम्पनीहरू चाहिँदो रहेछ, चाहिन्छ नै। म पनि अब यो क्षेत्रमा केही गरौँ नेपालमै भन्ने हिसाबले सुरु गरेको। हामी चाहिँ व्यापारका लागि व्यापार मात्र नभएर व्यापार गरेपछि नाफा कमाउने छँदैछ, त्यो एउटा पाटो हो होइन। नाफा कुन लेभलमा कसरी र के गरेर भन्ने कुरा हुन्छ। त्यसै हामीले चाहिँ समाजमा पनि केही एउटा नयाँ खालको आयाम ल्याएर व्यापार गरौँ भन्ने हिसाबले, जस्तो हामीसँग एउटा सलुन ट्रेडिङ कम्पनी भनेर छ र अर्को अनि त्यसपछि अर्को हामीसँग न्यू आनन्द ट्रेड हाउस भनेर छ।
त्यसले के के काम गर्छ, अर्कोले के?
र यिनीहरूले चाहिँ जस्तो दोस्रो मुलुकबाट पनि ल्याउनु पर्ने कुनै त्यस्ता चाहिँ र मेटेरियल्सहरू ल्याएर यहाँ चाहिँ म्यानुफ्याक्चरिङ गरेर अथवा कुनै त्यस्ता इम्पोर्ट गरेर ल्याएका चिजहरूलाई चाहिँ नेपालमा हामीले गभर्मेन्टसँग, स्थानीय सरकार, विशेष गरेर हाम्रो फोकस भनेको स्थानीय सरकार, नगरपालिका, गाउँपालिका, महानगरपालिका लगायत सरकार, सङ्घीय सरकार, प्रदेश सरकारलाई हामी सामान चाहिँ सप्लाई गर्छौँ, जसले गर्दा चाहिँ ओहो यो केही हुँदैछ है भन्ने खालको देखियोस् भन्ने हाम्रो चाहना। हाम्रो चाहिँ अहिले हामीले उत्पादन गरिरहेको भनेको वाटर एटीएम, जुन चाहिँ हामीले अहिले उत्पादन गरेर हामी पालिकालाई शुद्ध खानेपानी चाहिँ जनताको नैसर्गिक अधिकार हो।
हजुर।
यति कुरा थाहा हुँदा पनि आज नेपालमा धेरै त्यस्ता गाउँहरू छन् अथवा बजारै पनि जहाँ चाहिँ शुद्ध खानेपानीको ग्यारेन्टी सरकारले गर्न सकेका छैन। भनेपछि कम्तीमा अलि सुसूचित मान्छेहरू त्यहाँ स्कुलमा हाम्रा चाहिँ जो कलिला विद्यार्थीहरू अथवा स्वास्थ्य चौकीमा जाने एउटा गरिब मान्छे जो चाहिँ 20 रुपियाँको सिटामोल किन्न नसकेर छटपटिएको छ भने 20 रुपियाँको पानी किनेर खान सक्दैन, त्यस्तो मान्छेलाई चाहिँ हामीले स्वास्थ्य चौकीहरू, हस्पिटलहरूलाई टार्गेट गरेर अहिले वाटर एटीएम जुन अहिले काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन्द्र शाहले पनि राख्न सुरु गर्नुभएको छ, अत्यन्तै सराहनीय काम। त्यही अन्तर्गतको वाटर एटीएम जुन हामी सप्लाई गर्छौँ त्यसले चिसो, तातो र नर्मल तिनटै पानी प्रदान गर्छ। त्यसले पानी चाहिँ पूर्ण आरओ ड्रिङ्किङ वाटर हुन्छ, आरओ वाटर हुन्छ, यो चाहिँ वर्ल्ड क्लासको वाटर बन्छ र यसले चाहिँ पानीको प्राकृतिकपनलाई पनि नाश नगरिकन, जस्तै यसमा भएको मिनरल्स, खनिजलाई पनि डिस्ट्रोय नगरिकन पानीलाई प्रशोधन गर्ने, छान्ने काम गर्छ। र यो वाटर एटीएम चाहिँ हामीले सामान्यभन्दा सामान्य मान्छेको पहुँचमा पनि पुगोस् भन्ने हिसाबले जुन चाहिँ स्थानीय सरकारको थ्रु चाहिँ हामी अहिले ठाउँ ठाउँमा राखिरहेछौँ।
हजुर।
त्यस्तै हामीले अर्को भनेको यो गर्भवती सुत्केरी महिला जो चाहिँ नेपालमा एउटा समस्याको विषय नै छ, के का कारणले भन्दा पौष्टिक आहारको कारणले, र कलिला बालबालिका अनि वृद्ध वृद्धा जो चाहिँ 70, 65, 70, 80 कटेपछि चाहिँ उहाँहरूको शरीरमा न्युट्रिसनको अभाव हुन्छ, विभिन्न कुराहरू पौष्टिक आहारको ब्यालेन्स हुँदैन र उहाँहरूलाई गाह्रो हुने, विभिन्न रोगले आक्रमण गर्ने हुनसक्छ। त्यो अवस्थामा 60, 65 कटेपछि र अनि गर्भवती सुत्केरी हुँदाखेरि जतिखेर चाहिँ आमालाई चाहिने पोषक तत्त्व नपुगेको हुन्छ, त्यसको लागि चाहिँ हामीले एउटा न्युट्रिसन ब्यालेन्स भएको फुड जुन चाहिँ डिएफटिक्युसी खाद्य गुण तथा प्रविधि नियन्त्रण विभागबाट सर्टिफाइड, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको बाल पोषण शाखाबाट सर्टिफाइड, जुन चाहिँ हामीले एउटा न्युट्रिसन ब्यालेन्स भएको पूर्ण पौष्टिक आहार भनेर उत्पादन गरेर हामी अहिले बजारीकरण गरिरहेको छौँ र धेरै पालिकाहरूले हामीसँग लिनुभएको छ। हामीले चाहिँ त्यसलाई चाहिँ एउटा पौष्टिक आहारको रूपमा जस्तो त्यसमा vitamin A, vitamin B, zinc, iron र मिनरल्स एक्स्ट्रा एड गरेर त्यसलाई ब्यालेन्स पौष्टिक आहार बनाएर हामी अहिले सप्लाई गरिरहेको छौँ। शैक्षिकतिर भन्दाखेरि चाहिँ हाम्रो अब शिक्षामा नेपाल सरकारको पनि एउटा नीति छ, सङ्घीय सरकार नेपाल सरकारको एउटा नीति छ कि शिक्षाको गुणस्तर वृद्धिका लागि भनेर यो एसइडी भन्ने प्रोग्राम जुन अहिले पालिका पालिकामा सरकारले प्रदेश सरकारमा पठाएको छ, जुन चाहिँ गभर्मेन्ट स्कुललाई पनि स्तर उन्नति गर्नुपर्छ भनेर जुन सुरु गरेको छ, त्यहाँ चाहिँ त्यो मन्टेसोरी भनेर जुन हामी बोर्डिङ स्कुलहरूमा देख्छौँ ती प्रविधिका त्यस्ता वस्तुहरू जुन चाहिँ फिजिकल्ली देखाएर बच्चाहरूलाई बुझाउने, जस्तै नम्बरहरू, नम्बरिङहरू फिजिकल्ली उसले हातले समाएर काउन्ट गर्ने, गन्ने, मिलाउने नम्बरहरूदेखि लिएर कुनै पनि एनिमलका चाहिँ फिगरहरू जुन चाहिँ प्रत्यक्ष रूपमा उसले चाहिँ महसुस गर्ने गरी, जस्तै हाम्रो समाजमा के छ, ऱ्याबिट भनेर पढायो, बच्चाले खरायो देखाएको छैन, ऱ्याबिट के ऱ्याबिट, कस्तो ऱ्याबिट, फोटोमा हेरे भनेपछि त्यो बच्चाले ऱ्याबिट भने यस्तो हुन्छ भनेर महसुस गर्न पायो, अगाडि देख्न पायो, छाम्न पायो भने चाहिँ उसले उसको मेमोरीमा चाहिँ सधैँलाई बस्ने भयो। त्यो खालको होस् भन्ने हिसाबले हामीले अहिले चाहिँ विभिन्न स्कुलहरूमा चाहिँ 144 भन्दा बढी आइटमहरू, जुन आइटमहरूबाट चाहिँ बच्चाले सहजै सिक्न पढ्न सक्छ, देखेर आँखाले प्रत्यक्ष देखेर अगाडि पढ्न सक्छ, त्यो खालको मेटेरियल चाहिँ हामी एउटा कोठा नै स्कुलको एउटा ठुलो रुम दिनु पऱ्यो, त्यो रुमलाई कार्पेटिङ गर्ने, कलिलो बच्चाहरू लडोस् लड्ला चोट लाग्ला भनेपछि कार्पेटिङ गर्ने, त्यसमाथि फेरि मेट्रेसहरू राख्ने, त्यसमाथि त्यो अनुसारको मेज टेबल राख्ने, उसलाई एउटा एजुकेसन इन्भाइरोमेन्ट क्रिएट गरेर हामीले सामानहरू चाहिँ राख्छौँ, जसमा एसइडी अन्तर्गत पर्छ। अब यो कस्तो भने हाम्रो देशमा चाहिँ के रहेछ भने विकास भनेपछि फलानुको घरदेखि या फलानु चोकदेखि फलानु चोकसम्म या फलानु बजारदेखि फलानु सहरसम्म चाहिँ बाटो बन्छ भनेर रेड बुकमा निक्ल्यो भने त्यसलाई विकास मानिँदो रहेछ।
होइन। तर विकसित मुलुकहरूमा चाहिँ के छ भने बाटो बन्ने भने चाहिँ एउटा सामान्य प्रक्रिया हो, त्यो भइरहन्छ। त्यो केन्द्र सरकारले नीतिमा राख्छ अथवा जहाँ सरकार हुन्छ त्यसले राख्छ। मात्र एउटा अब्जर्भेसन, एउटा गार्जियनसिपको रूपमा जुन चाहिँ अहिले नगरपालिकालाई जुन स्थानीय स्वायत्त शासन ऐन 2074 लागू भएर जुन खालको एउटा चाहिँ म्यान्डेट दिएको छ सरकारले, उनले अब्जर्भेसन गर्ने, हेर्ने, त्यसका क्वालिटी नियन्त्रण, क्वालिटी कन्ट्रोलदेखि लिएर सबै कुराको नियन्त्रण गर्ने, हेर्ने, सही भाषा चयन गर्ने काम गर्नुपर्ने हो। हाम्रो त्यसमा चाहिँ कस्तो हो भने ल फलानुको घरदेखि फलानुको घरसम्म पिच भयो भने चाहिँ विकास मान्ने खालको जुन छ, त्यो चाहिँ विकास भनेको चाहिँ चेतना रहेछ। यसो मैले दुई चारवटा देश घुमेर यसो हेर्दा बुझ्दा र यो मिडिया विभिन्न मार्फत हेर्दा बुझ्दा सुन्दा चाहिँ विकास भनेको चाहिँ मान्छेको चेतनामा विकास हुनुपर्ने रहेछ। जस्तो अहिले समस्या भनेको हाम्रो देशमा फोहोर हो। त्यसपछि अर्को समस्या भनेको मान्छेको मेन्टल्ली चेन्ज हुनु पऱ्यो, मेन्टालिटीमा हो क्या। तपाईँको बाटो नबनेर समस्या होइन, बाटो बने या नबने समस्याको समस्या होइन, त्यो प्रक्रिया हो, बन्छ। तर के त भन्दा जस्तो मेन्टल्ली कसरी त भन्दाखेरि मैले चक्लेट खाएँ भने मैले त्यो कागजलाई के गर्ने, त्यो चाहिँ मेन्टल्ली हो क्या। अब मैले गोजीमा हाल्ने, मैले गोजीमा हाल्न थालेँ भने मेरो बच्चाले गोजीमा हाल्छ भने यसरी त्यसलाई व्यवस्थित तौरले त्यसलाई चाहिँ सेटलमेन्ट गर्ने कुराहरू चाहिँ विकास हो जस्तो लाग्छ। जस्तो अब ट्रेनिङको नाममा नेपालमा गाउँघरमा अहिले पनि गयो भने विभिन्न एनजिओ आइएनजिओ दौडेको छ, ट्रेनिङको नाममा धेरै खर्च भएको छ। एउटाको सर्टिफिकेट सोध्यो भने 10वटा 12वटा छ, ऊ सिरानमा सर्टिफिकेट हालेर सोध्छ, तर उसले त्यो व्यवहारमा कहाँ लागू गर्यो त भने छैन। जस्तै एउटा वडाले बारिस्ताको ट्रेनिङ दिन्छ, बेकरीको ट्रेनिङ दिन्छ, अनि कुकको ट्रेनिङ दिन्छ, वेटरको ट्रेनिङ दिन्छ, तर लागू कहाँ गर्यो त, कहाँ गयो त भन्दा मैले जान सक्दै हुँदैन भन्छ, तर त्यो व्यवस्थित हुने अर्को फेरि ठाउँ छैन। त्यसले गर्दा त्योभन्दा पनि मानसिक रूपमा चाहिँ मान्छेलाई चाहिँ चेतनाको वृद्धि गर्यो भने चाहिँ विकास मान्नुपर्छ भन्ने हिसाबले। अब यस्तो छ, यो हाम्रो पछाडि टिम छ, एक्लै त अब सम्भव छैन होइन, त्यहाँनिर धेरै ठुलो लगानी छ। अब व्यापारै गर्ने हो भने त्यो देशमा हामीले देखिरहेछौँ विभिन्न ब्रान्डका रक्सीहरू पनि देशमा बिक्री भएको छ होइन, हुन्छ, नेपाल सरकारले ट्याक्स उठाइरहेछ। भनेपछि पैसै कमाउने हो भने त रक्सी बेचेर पनि कमाउन सकिन्छ, त्योभन्दा पनि समाजमा केही नयाँ खालको आयाम ल्याएर पैसा कमाउँ भन्ने उद्देश्य पनि हो। र हामीले अहिले जस्तो सुरुवात गर्दा दुईवटा कम्पनीबाट जुन सुरु गऱ्यौँ, हामी 5-7 जनाको टिम छ साथीहरूको, र त्यो टिमबाट अहिले हाम्रो मेची टु महाकाली लगभग नेपालमा 753वटा पालिका छ। ती 753वटा पालिकामध्ये अलमोस्ट पालिका हामीले भिजिट गरिसकेका छौँ, चाहे त्यो मुगुको रारा होस्। अहिले हामीले लगभग लगभग 300 प्लस पालिकासँग कारोबार गरिसकेका छौँ। यस्तो छ, हामीले जब होइन केही गर्नुपर्छ भन्ने भएपछि हामीले यसो सोच्यौँ कि गर्भवती सुत्केरीको क्षेत्रमा जुन हामीले पालिकाहरूमा यसो बुझ्दाखेरि चाहिँ अहिले पनि हामी देख्छौँ पुरानो चेन तोड्नलाई चाहिँ धेरै गाह्रो रहेछ। यहाँ बेग्लै खालको चलन चल्ती अहिले हामी चाहिँ हाम्रो एकदम धेरै सूचना प्रविधि एडभान्स भइसक्यो, यसमा एकदम हरेक क्षेत्रमा थाहा छ मान्छेलाई, सूचना विकास भइसक्यो भन्ने जुन हाम्रो बाहिरी जुन हामी युट्युब भनौँ, मिडियाहरू भनौँ, च्यानलहरू भनौँ, विभिन्न ठाउँमा हेर्दा हामीलाई त्यस्तो लाग्छ, तर वास्तवमा त्यस्तो होइन रहेछ। यो सरकारी संयन्त्रभित्र चाहिँ यस्तो एउटा डरलाग्दो जालो छ जुन जालोले नयाँ चिज गर्नै दिँदैन। जस्तो म यहाँलाई एउटा उदाहरण भनौँ, हामीले सुरु त गऱ्यौँ, अब गर्भवती सुत्केरी महिलाको लागि पौष्टिक आहार बनाउन सुरु भयो। विराटनगरमा हाम्रो फ्याक्ट्री छ, विराटनगरको तपाईँको चाहिँ सहर बजारभन्दा अलिकता माथि जहाँ चाहिँ हाम्रो फ्याक्ट्री छ निबुवा भन्ने ठाउँमा, त्यहाँ हाम्रो पौष्टिक आहार बन्छ गर्भवती सुत्केरी महिलाको लागि, वृद्ध वृद्धाको लागि, बालबालिकाको लागि। त्यो पौष्टिक आहार त बन्यो, अब मार्केटिङ त गर्नु पऱ्यो, बनाएर मात्र त अर्थ छैन, किनभने त्यो नेचुरल हो, त्यो कुनै पनि केमिकल, पेस्टिसाइड, बिख विषादी या चाहिँ कुनै प्रयोग नगरिएको विशुद्ध प्राकृतिक रूपमा हामी त्यसलाई बनाउँछौँ, प्रशोधन गर्छौँ। र त्यो चाहिँ जर्मन पद्धतिबाट बन्ने एसएस प्लान्ट, स्टेनलेस स्टिलको प्लान्ट हो, जहाँ चाहिँ सर्टिफाइड प्लान्ट हो त्यो। र त्यहाँबाट उत्पादित वस्तु हामी मार्केटिङ गर्ने सवालमा हामी धेरै पालिकाहरूमा गयौँ अनि त्यहाँ कुरा गरिसकेपछि के भन्नुहुँदो रहेछ भने प्रायः यो गर्भवती सुत्केरी महिलाको पौष्टिक आहारको पाटो चाहिँ उपमेयरले हेर्ने हुँदो रहेछ प्रायः। अनि त्यहाँ के भन्नुहुन्छ भने होइन हामीले बाँडिरहेको छौँ नि, हामीले गर्भवती सुत्केरीलाई उपमेयरसँग पोसिलो झोला पोसिलो कार्यक्रम, गर्भवती सुत्केरी महिला कार्यक्रम भन्ने छ, त्यो हामीले एक ट्रे अन्डा, एक प्याकेट तेल, यसो 1-2 किलो गेडागुडी यस्तो बाँड्नु हुँदो रहेछ। भनेपछि अब यो डरलाग्दो विषय, अब कसरी मिल्छ, बिल कसरी बन्छ, के हुन्छ, त्यो कसैको हेर्ने बसको विषय छैन, तर त्यहाँ ठुलो पैसा आउँदो रहेछ। भनेपछि यसरी यो देशमा चाहिँ त्यस्तो भइरहेको। अनि हामीले होइन गरौँ न भनेर हरेक पालिकामा चाहिँ शिक्षा प्रमुख, स्वास्थ्य प्रमुख, विभिन्न विभाग छ त्यहाँ होइन, अब जस्तै प्रशासकीय प्रमुख, त्यसपछि उपमेयर, त्यसपछि मेयर हुँदै हुँदै यस्तै होला कि त्यो संयन्त्रसँग हामीले भेट्दाखेरि उपमेयर मेयर पोजिटिभ हुनुभयो, उपमेयर पोजिटिभ हुनुभयो भने प्रशासकीय प्रमुखले चाहिँ अर्कै कुरा गरौँ, होइन हाम्रो चलिरहेछ, भइरहेछ। अनि त्यो जब कि गर्भवती सुत्केरी महिला गर्भवती भएको 3 महिनापछि 6-9 महिनासम्मको पिरियड जुन 6 महिना, र जब गर्भवतीबाट ऊ चाहिँ दुई जिउ छुटिएर अर्को 6 महिनासम्म उसलाई जुन रक्त अल्पता हुने, विभिन्न रोगले आक्रमण गर्न सक्ने, जुन र शरीरमा हुने किसिमको कमजोरीलाई फुलफिल गर्ने कि त्यो एक ट्रे अन्डा, एउटा कुखुरा वा 1 किलो घिउ वा 1 लिटर तेल या 2-4 किलो गेडा, कहाँ 2-4 किलो होइन, 1-1.5 किलो मात्र मिसेको क्वान्टी भन्छौँ जुन हामी नेपाली भाषामा, त्यो मिक्स गरेको गेडागुडी दिएको देखियो धेरै ठाउँमा। कि त्यसले उहाँलाई पौष्टिक आहार फुलफिल हुन्छ त? पौष्टिक आहारको क्षेत्रमा हामीले लगभग लगभग अहिले चाहिँ 200भन्दा बढी पालिकासँग हाम्रो सामान सप्लाई भइसकेको छ पालिकामा पौष्टिक आहार।
हजुर, त्यहाँको कति सेवाग्राहीसम्म पुग्यो करिब करिब?
अब अहिले लगभग सेवाग्राही भने हजुरको केही नहुँदा पनि 2500को हिसाबले लगभग मलाई लाग्छ 1 लाखभन्दा प्लस मान्छेले चाहिँ हाम्रो पौष्टिक आहार प्लस अझ बढी, मैले ठ्याक्कै आँकडा मसँग अहिले याद छैन, पर पालिकाको आँकडा दिन सक्छु म, हामीले यति पालिकालाई हाम्रो सामान बेचेका छौँ भनेर, र त्यो खालको चाहिँ हामीले सेवा दिएका छौँ। र अर्को कुरा चाहिँ के हो भने त्यो खाएपछि उहाँहरूले महसुस पनि गर्नुभएको छ। र यति मात्र नभएर हाम्रो प्रडक्ट चाहिँ अहिले यो कर्णाली बेसमा काम गर्ने किड्राक भन्ने संस्था होइन, किड्राक भन्ने संस्था जसले चाहिँ कर्णाली बेस भएर काम गर्छ, त्यहाँ चाहिँ विभिन्न डिस्ट्रोइडको क्षेत्रमा जस्तो तपाईँको बाढी पहिरोमा पनि ठुलो काम गर्यो, भूकम्पमा पनि ठुलो राहतको काम गर्यो, अरू बेलामा पनि शिक्षाको क्षेत्रमा पनि लगानी गरिरहेको संस्था किड्राक भन्ने संस्थाले पनि हाम्रो सामान चाहिँ अहिले कर्णालीमा बाँडिरहेको छ। भनेपछि अब एउटा चरण छ, धेरैले कति ठाउँमा बुझ्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ, कति ठाउँमा बुझ्नुहुन्न, होइन हामीले गरिरहेछौँ भन्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्न। तर हामीलाई पहिला च्यालेन्जिङ छ, अब चाहिँ केही बुझ्दै जानुभएको छ। बुझाउन सुरुमा एकदमै टाइम लाग्यो। हाम्रो कम्पनी अहिले हामीले यो सुरु गरेको जुन हाम्रो चारवटा जुन क्षेत्रमा जुन छ, जस्तो ओपन जिम, खुल्ला व्यायामको सामग्री सप्लाई गर्ने, जुन चाहिँ एउटा युवा युवतीको इच्छा हो, शारीरिक सुगठित शरीर बनाऊ, शारीरिक रूपले स्वस्थ तन्दुरुस्त रहौँ भन्ने। र हाम्रो फेरि कस्तो छ भने यो हामीले सप्लाई गर्ने जिममा चाहिँ इलेक्ट्रिक पनि चाहिँदैन, मानवीय हिसाबले क्षति पनि भएन, असर पनि गर्ने भएन, म्यानुअल हो। जुन चाहिँ पार्कहरूमा राख्ने जुन युरोपियन पद्धति हो, नेपालमा भर्खर भर्खर आएको छ। 4 वर्ष हाम्रो यो सुरु गरेको चाहिँ 4 वर्ष पुरा भएर 5औँ वर्षमा लाग्यो, तर हामी सन्तुष्ट नै छौँ, किनभने हामीले जुन खालको एक्सपेक्टेसन गरेका थियौँ त्यो म्याच नभए पनि होइन सकिँदो रहेछ है भन्ने हामीलाई एउटा फिल चाहिँ भएको छ। हामी पालिकाहरूमा जान्छौँ, भिजिटको लागि निक्लिन्छौँ, पालिकाहरूमा जान्छौँ। गइसकेपछि पहिलो कुरो चाहिँ कतिपय ठाउँमा सुरु सुरुको अवस्थामा चाहिँ भेट्ने गाह्रो, भेटेन भने यो चाहिँ कस्तो नि, हाम्रो देश भनेको चाहिँ हुइममा चलेको देश रहेछ कि, हुइम। अब हुइम कस्तो आएको छ, त्यस्तो हुइम अनुसार हुने रहेछ। अब हामीले चाहिँ जेनरली हाम्रो वस्तु राम्रो छ, हामीले गर्नु खोजेको विचार राम्रो छ, हाम्रो सब कुरा राम्रो रहेछ, पक्कै सुन्नु होला भन्ने मान्छेले टाइमै नदिने, भेट्नै नचाहने। अनि हामीले एउटा नयाँ कुरा अपनायौँ कि काठमाडौँबाट एउटा प्रोजेक्ट, नयाँ प्रोजेक्ट लिएर चाहिँ भेट्न आउनु भएको छ मेयर साहबलाई भनेपछि, ओहो काठमाडौँबाट नयाँ प्रोजेक्ट लिएर आएछ, के के रहेछ भन्ने हिसाबले उहाँहरूले हाम्रो टाइम दिनुहुन्थ्यो। अनि टाइम दिएपछि हामी टक्क 10-15 मिनटमा हाम्रो कुरा सर राखेपछि यस्तो यस्तो छ, यस्तो यस्तो छ, तपाईँ हामीलाई यसरी चाहिँ हामी सहयोग गर्न सक्छौँ हाम्रो क्षेत्रबाट, र यहाँहरूले पनि यसो गर्दा यहाँहरूको पनि माइलेज बढ्छ। अनि तपाईँको पालिकाका जो तपाईँका भोटर्स, जो तपाईँका समाजका हाम्रा दाजुभाइ, यी चाहिँ उहाँहरूलाई पनि राम्रो कुरा, राम्रो रिजल्ट आउँछ, राम्रो कुरा उहाँहरूले पनि प्राप्त गर्नुहुन्छ। अनि त्यो हिसाबले तपाईँहरूलाई पनि राम्रो हुन्छ है। ल साङ्गठनिक रूपमा पनि तपाईँहरूलाई राम्रो हुन्छ, भले तपाईँ जुन जहाँ जसरी भए तापनि निर्वाचित भइसकेपछि तपाईँ जनताको मान्छे हो, तपाईँलाई राम्रो हुन्छ भनेपछि अहिले चाहिँ धेरै ठाउँमा एक्सेप्ट गर्न थाल्नु भएको छ। र अब नेपालमा ओपन जिमको कुरा गर्दा त धेरै ठाउँमा राख्नु भएको छ, हामीले पनि धेरै ठाउँमा राखेका छौँ। हामी लगभग लगभग म पर्सनल्ली म आफै पनि मैले अल नेपाल मार्केटिङ हेर्छु। हामी विभिन्न विभागमा बाँडिएका छौँ साथीहरू, मैले चाहिँ ओभरअल मार्केटिङको जिम्मा ल्याएको छु। अनि म आफू चाहिँ मैले लगभग 600 पालिका प्लसै पालिका भिजिट गरिसकेको छु म आफै स्वयं, र जहाँमध्ये अहिले 300 प्लस पालिकामा चाहिँ रिजल्ट आइसकेको छ धेरै राम्रोसँग। उहाँहरूले रिअर्डर गर्नुभएको छ कति ठाउँमा, कति ठाउँमा यो पालि बजेट पुगेन, नेक्स्ट टाइम हामी हाल्छौँ भनेर यसपालि गएको वर्ष अघिल्लो वर्ष पनि यो वर्ष वाटर शारीरिक ओपन जिम अनि पौष्टिक आहारको पनि त्यसै गरेर राख्नु भएको छ।
वाटर एटीएम र शारीरिक ओपन।
र पौष्टिक आहारमा त हामीले फलानु पालिकाद्वारा वितरित गर्भवती सुत्केरीका लागि पौष्टिक आहार सहितको झोला भनेर प्रिन्ट गरेर दिन्छौँ, पालिकाको लोगोसहित राखेर। पालिकाको नाम आएपछि त पालिकामा त अभियसली मेयर साहब हुनुहुन्छ या चाहिँ उपमेयर साहब हुनुहुन्छ, उहाँहरूको पनि ओहो फलानुको पालोमा चाहिँ यस्तो राम्रो काम गरेर रहेछ भनेर एउटा माइलेज पनि जाने भयो यसले समाजमा एउटा चाहिँ ओहो पौष्टिक आहार सहितको झोला हामीले झोलामा चाहिँ प्रिन्टसहित गरेर दिने गरेका छौँ। त्यो हुँदाखेरि कम्तीमा मान्छेलाई पनि एउटा चेतनाको रूपले ओहो पौष्टिक आहार पनि बाँड्दो रहेछ यो नगरपालिकाले भन्ने खालको पनि होस् भनेर हामीले गरिरहेको छौँ। सङ्घीय सरकारले केही बजेट छुट्याएको हुँदो रहेछ पौष्टिक आहारको लागि, अनि पालिकाले केही छुट्याएर त्यसरी हामीसँग धेरैले हामी डाइरेक्ट फेरि उद्योगले दिने भएको कारणले फुडको सवालमा चाहिँ पालिकाले सिधै 25 लाखसम्मको हामीसँग किन्न सक्छ, 24,79,000सम्मको हामीसँग किन्न सक्छ, जसको लागि टेन्डर गर्नै पर्दैन। वाटर एटीएम चाहिँ हामीले कम बेचेका छौँ।
हजुर।
अब भर्खर यो चाहिँ एउटा ट्रेन्ड छ, किनभने पोहोर मात्र सर फिल्टर हालिदियो, त्यो युरोगार्ड हालिदियो भन्नुहुन्छ उहाँले। त्यो वाटर एटीएम भने के हो, आरओ भने के हो होइन, अनि यसको फिल्ट्रेसन सिस्टम के हो, फिल्टराइज के हो, र त्यो तपाईँको युरोगार्ड के हो, त्यो चाहिँ अलिकता नबुझेको अवस्था छ। जस्तो आरओ वाटर भनेको चाहिँ फरक पद्धति हो र युरोगार्ड भनेको फरक पद्धति हो भन्ने चिज चाहिँ बुझाइ अलिकति अभाव पनि छ। त्यो हिसाबले पनि सायद हामीले पनि बुझाउन सकेनौँ होला। वाटर एटीएम चाहिँ अलिक कमै गएको छ अहिलेसम्म, हामीले त्यही 40वटा जति बढीमा त्योभन्दा राख्न सकेका छैन।
कति? हजुर
यो वर्ष हाम्रो राम्रो अर्डर छ, फेरि यो वर्ष हामीले लगभग हाम्रो 150 प्लस टार्गेट हो, त्यो टार्गेट चाहिँ पुग्छ जस्तो लागिरहेछ।
हजुर।
सार्वजनिक ठाउँमा पनि राख्न सक्यो, तर त्यहाँ चाहिँ यस्तो यो भन्दा पनि कतिपय ठाउँमा स्वास्थ्य चौकीमा, हस्पिटलमा, स्कुलमा, विशेष गरेर सामुदायिक कलेज, सामुदायिक स्कुलहरूमा चाहिँ यो अत्यावश्यक। जसरी हिजो हामी आज पनि छ, हिजो जसरी हामी हिजो सुरु गर्दादेखि यो एटिएम भनेर सुन्यौँ, एनी टाइम चाहिँ पैसा दिँदैन मिल्ने एनी टाइम मनी भने जस्तो मसिन भने जस्तो, यो पनि एनी टाइम स्वच्छ पानी खान सक्ने मसिन नै हो, पे गरेरै खाने हो।
कस्तो हो? मनी।
होइन पे नगर्ने हो भने पनि यो चाहिँ अब यो चाहिँ कस्तो भने उहाँहरूको डिमान्ड अनुसार भर पर्छ।
हजुर।
जस्तो 1 रुपियाँ तिरेर खाने, हजुरले पानी खान मन लाग्यो एकदम बोतल बोकेर हिँड्न त गाह्रो हुन्छ नि त, अनि बोतलले फोहोर पनि भयो क्या। हाम्रो बजार सहर त कुरूप देखेको छ नि त, बोतल फालेर जताततै मान्छे 60 लाखको गाडी चढेर हिँड्छ, पानी खाएर बोतल चाहिँ फुत्त सडकमा फाल्छ। त्यो संस्कार त हामीसँग फेरि पनि छ। भनेपछि वाटर एटिएममा चाहिँ के छ भने अहिले काठमाडौँको मेयर हाम्रो बालेन्द्र ज्यूले पनि सुरु गर्नुभएको छ, नेपाल काठमाडौँमा 5-7 ठाउँमा राखिसक्नु भएको छ, जहाँ चाहिँ तपाईँलाई कति पानी खान मन लागेको छ, एक ग्लास भने 200 ml खाएर पुग्ने हो कि, अब मान्छेले 200 ml भन्दा एकैचोटिमा कति नै खाला र, भनेपछि 1 रुपियाँ हालेर ग्लास आउने, अर्को रुपियाँ हालेर पानी आउने, त्यो जुन बनाइन्छ त्यो खालको एउटा चाहिँ मान्छेलाई पोर्टेबल भएको छ। अब बोतल क्यारी गरेर हिँड्नु परेन, बोतल बोकेर हिँड्नु परेन, अनि फोहोर पनि भएन होइन भने अर्को चाहिँ पानी पनि स्वच्छ खान पाइयो, प्युरिफाइड गरेको छानेको मात्र। त्यसमा भनेको फिल्टर एउटा चेन्ज गर्नुपर्छ, त्यो चाहिँ लगभग तपाईँको 6 महिनादेखि 1 वर्षमा त्यो फिल्टर पनि कुन लेभलमा पुगेको छ भन्ने कुरो तपाईँले डिजिटल हेर्न सक्नुहुन्छ। हामीसँग त्यस्तो पनि पद्धति छ वाटर एटिएममा, तपाईँ एउटामा हुँदैन, दुईवटा तिनवटा राख्यो भने चाहिँ त्यो हामी एउटा चिप्स लगाइदिन्छौँ, जुन चिप्स लगाइसकेपछि मोबाइलबाट तपाईँको आज कति पानी छान्यो त्यो मसिनले, र पानीको अवस्था के हो, कति पानी गयो, कति मान्छेले पानी पिए, सम्पूर्ण रेकर्ड तपाईँ मोबाइलमा हेर्न।
त्यो पानीलाई
सामान्य पानी हामीलाई पानीको लाइन उपलब्ध गरायो भयो, जस्तो खानेपानीको कुनै पनि लाइन, जस्तै बोरिङको, डिप बोरिङको या ठाउँ अवस्था हेरेर हाम्रो त्यो मसिनमा जोडेर त्यसले प्रशोधन गर्ने हो बस।
हजुर हजुर। त्यसलाई प्रशोधन गरेर चाहिँ त्यसलाई दिन्छ। ए ओके।
अब शारीरिक व्यायामको त हामीले लगभग लगभग 300-400 ठाउँमा राखिसकेका छौँ, अझ बढी होला।
हजुर
एकदम धेरै हाम्रो चलेको भने नै यो ओपन जिम र पौष्टिक आहार। पौष्टिक आहार त हामीले 300 प्लस पालिकामा सप्लाई गरिसकेका छौँ पौष्टिक आहार।
हजुर।
अनि यो बच्चाहरूलाई दिवा खाजाको रूपमा पनि सप्लाई गरिरहेको छौँ। त्यसले गर्दा पौष्टिक आहार चाहिँ धेरै सप्लाई भइरहेको छ। त्यो हामीसँग डिएफटिक्युसी खाद्य गुण तथा अनुसन्धान विभाग, प्रविधि तथा अनुसन्धान विभागबाट जुन सर्टिफाइड र यो स्वास्थ्य मन्त्रालयको बाल पोषण शाखाबाट सर्टिफाइड भइसकेपछि हाम्रो चाहिँ प्रत्येक 3-3 महिनामा प्रडक्ट चेक गर्छ, चेक हुन्छ, फ्याक्ट्रीहरू भिजिट गर्नुभएको छ, त्यहाँको इन्सपेक्सन टोलीहरू जानुहुन्छ। त्यसले गर्दा विश्वसनीयता भएर होला सायद राम्रो डिमान्ड छ त्यो। अब अहिले हाम्रो प्रदेश नम्बर 2 मा अलिक बढी भएको छ होइन, त्यस लगायत अरू पहाडहरूमा पनि भएको छ हुन त, त्यो पनि अलिक कमै छ अरूभन्दा।
कस्तो भइरहेको छ?
उहाँले चाहिँ किन बजेटै छैन, विकास बजेट काटेर आयो, यसपालि बजेटै छैन भन्ने खालको कुराहरू सिकेको। शिक्षामा हाम्रो देशमा अजीब लागेको विषय चाहिँ शिक्षामा लगानी गर्न चाहिँ सरकारदेखि पालिकासम्म हिचकिचाएको देख्छु म। हामी यो हाम्रो मार्केटिङमा हिँड्दा, मेची टु महाकाली हिँड्दा हाम्रो भोगाइ हो। शिक्षामा छुट्याएको पैसा पनि कति छ भने 2,50,000, 3 लाख, 5 लाख। अनि भवन बनाउन चाहिँ पैसा आउने रहेछ, फेरि ठुलो इन्फ्रास्ट्रक्चर हुने, बिल्डिङ हुने, कतिपय ठाउँमा पहुँच पुगेको ठाउँमा, कतिपय ठाउँमा छैन भने, तर त्यो शिक्षा हासिल गर्नलाई चाहिने चिजहरू किन्न चाहिँ खासै सरकारले खर्च गरेको देखिएको छैन।
हजुर।
त्यही भएर अहिले प्राइभेट सेक्टर आज बोर्डिङ फर्स्ट आउनुको कारण पनि त्यो हो क्या। किनभने नेपालमा अहिले हामी इन्डियालाई हेरौँ, किनभने हाम्रो भाषा मिल्छ, संस्कृति, कल्चरहरू विविध कुराहरू मिल्छ। इन्डियालाई हेरौँ, इन्डियामा त्यस्ता स्कुलहरू छन् धेरै, एकदमै धेरै सरकारी स्कुल जहाँ चाहिँ भर्ना हुनलाई लाइन बस्नुपर्छ, नाम निकाल्नुपर्छ। नेपालमा पनि नभएका होइनन्, गऱ्यो भने हुँदो रहेछ त। भनेपछि नेपालमा पनि सामुदायिक स्कुल जो बुढा नीलकण्ठ, सेन्ट जेभियर्स जस्ता स्कुलहरू जहाँ चाहिँ थोरै जस्तै सैनिकले सुरु गरेका यो सैनिक कल्याणकारी कोषबाट चलेको सैनिक स्कुलहरू जहाँ चाहिँ सामुदायिक भइकन पनि सिस्टममा एउटा राम्रो खालको शिक्षा चाहिँ शिक्षण संस्थाको रूपमा देखिरहेको हो कि जस्तो लाग्छ होला कता कता लाग्न चाहिँ। तर पनि अब हाम्रो धेरै सरकारी स्कुलमा चाहिँ त्यो भएको छैन, किनभने हामी धेरै पछाडि छौँ। अझ विशेष गरेर शिक्षाको क्षेत्रमा हेर्दा 2 नम्बर प्रदेशमा त एकदमै अझै पनि सुधार गर्नुपर्छ। हामीले 150 जति विद्यालयसँग काम गरेका छौँ अहिले सामुदायिक। हाम्रो एउटा विषय के हो भने हामी निजीसँग कामै गर्दैनौँ, हामीलाई त व्यापार गर्नु जहाँ गरे नि त्यसो हो नि मान्छेले हेर्दाखेरि, तर होइन, हामी त्यो गरिरहेको छौँ।
ए हजुर।
हामी व्यापार मात्रै गरिरहेकै छैनौँ क्या, व्यापार मात्र गरिरहेको छैन, किनभने हामीलाई बोर्डिङ स्कुलले हामीसँग भएका नयाँ कुराहरू सोध्छन्, माग्छन्, तर हामी दिँदैनौँ। हामीले बेचेको भनेको गभर्मेन्टलाई मात्रै हो, ताकि हामीले दिएका वस्तुहरू जुन चाहिँ सस्तो मूल्यमा एकदमै नोमिनल नाफा राखेर गरेको व्यापार हो देख्दाखेरि, तर त्यसले चाहिँ एउटा तल्लो लेभलको गरिब वर्गको मान्छे लाभान्वित होस् भन्ने हाम्रो उद्देश्य हो।
त्यसले गर्दा हामी सरकारी स्कुललाई मात्र दिएको छौँ। राज्यले खासै सहयोग गरेको भन्ने अवस्था त्यस्तो चाहिँ देखिँदैन। अब जेनरली हिजोदेखि जे भइरहेछ त्यही पुरानो ट्रेन्डमा छ, कुनै खालको सुधारात्मक ओहो यति गरिदिनु भए यो क्षेत्र चाहिँ अझै फस्टाउँथ्यो, यस्ता मान्छेले अझै राम्रो सामान ल्याउँथ्यो, त्यस्तो प्रोत्साहन चाहिँ राज्यले गरेको हामीलाई मात्र होइन, इभन कसैलाई पनि नेपालमा त्यस्तो देखिया छैन। त्यही भने मैले त्यही भएर अघि हजुरलाई जोडेको थिएँ कि डेभलप भनेको चाहिँ चेतनाको विकास रहेछ। अब चेतनाको विकास भनेको त राज्यको निकायमा बस्ने मान्छेलाई पनि हुनु पऱ्यो होइन। त्यो भएर त्यो राज्यको निकायमा बस्ने मान्छेको पनि त्यो लेभलको चेतना नभएको हो कि अथवा कसैले नदिएको हो कि अथवा कसैबाट गाइडेन्स नपुगे हो कि त्यो चाहिँ अब थाहा भएन, तर त्यस्तो खासै सहयोग भएको छैन। त्यस्तो हाम्रो राज्यसँग त्यस्तो अपेक्षा भनेर त्यस्तो अपेक्षै छैन।
जस्तो
अब हामीले यदि दोस्रो या तेस्रो मुलुकबाट सामान ल्याइरहेको छौँ भने नोमिनल लाग्ने भन्सार राज्यलाई तिर्दा केही अब त्यस्तो आपत्ति भएन, त्यसमा त्यत्रो हाम्रो होइन। हामीलाई चाहिँ के त भन्दा ढिला सुस्ती हुने, जस्तो भन्सारमा अल्झाइदिने होइन, टाइममा नगरिदिने, यी कुराहरूले चाहिँ अलिअलि बेला बेला समस्या भएको। जस्तो शैक्षिक सत्र सुरु हुनुभन्दा पहिले हाम्रो एग्रिमेन्ट भइरहेको सामान टाइममा गएन भने त कहाँ फेरि त्यो लिने मान्छे जो लिने एउटा चाहिँ पक्ष छ उसले त हामीले ढिला गरेको बुझ्छ, तर उसले त्यो भन्सारमा के भइरहेको, बिल किन ढिला भएको या चाहिँ त्यो ट्याक्स मिलाउन ट्याक्सको कामहरू सघाउन ढिला भएको भन्ने कुरो त उसले बुझ्दैन। त्यो हिसाबले चाहिँ अलिअलि अप्ठ्यारो हुन्छ। नत्र त्यस्तो खासै लगानीको हिसाबले त्यो ठुलै लगानी छ। हेर्नुहोस्,
सुरुवाती लगानी कति हो यसको र अहिले कति पुगेको छ?
अब यो सुरुवाती लगानी चाहिँ भन्दा अब ब्याङ्क र हाम्रो आफ्नो लगानी गरेर 200 करोडको लगानी हो, 2 अर्बको लगानीबाट सुरु भयो।
ए हजुर।
सुरुमा त्यस्तो बढाउनु परेको छैन, रोलिङ भइरहेछ होइन, त्यही अनुसारको चलिरहेछ। र अब हामीले मेन भनेको हामी चाहिँ क्वालिटीमा हेरिरहेछौँ। अब जस्तो अहिले नेपालमै थोरै सरलाई कुरा गरिहालौँ कि यो ओपन जिमको क्षेत्रमा चाहिँ त्यस्ता छ्यास धेरै कम्पनीहरू आएको छन्। अहिले यहाँले सर त्यो युट्युबतिर हेर्नुभयो भने या इभन फेसबुकमा हेर्दा पनि मान्छेले हालेर पोस्टिङ गरेर देख्छु म। अनि जुन सामान चाहिँ त्यसमा ग्यारेन्टी वारेन्टी केही पनि छैन र जुन चाहिँ 5-6 महिनामा लगभग अलमोस्ट काम नलाग्ने भएर ध्वस्त भएर मैले चौरमा पुरै सुतिरहेको त्यो अवस्थामा पनि देखाएको छु। भनेपछि त्यो खालको काम गर्ने मान्छेको कारणले चाहिँ हामीलाई गाह्रो छ, किनभने उनीहरूले त्यो चाहिँ एकदम सस्तो तिन गुणामा एक गुणामा दिन्छन्, 3 भागमा एक भागमा दिन्छन्, 3 भागको एक भागमा दिन्छन्, गुणस्तरीय नभएर।
जस गुणस्तरीय नभएको भन्नुभयो।
अब हामीले चाहिँ हाम्रो सामान चाहिँ घाम पानीबाट असर नगर्ने, हामीले 5 वर्षको वारेन्टी, सामान्य त्यसका चाहिँ बेरिङहरू, बुसहरू, रबरहरू जानु एउटा स्वाभाविक प्रक्रिया हो, किनभने खिइन्छ, मान्छे झुन्डिन्छ, नेपाल हो फेरि। र अर्को कुरा नेपालमा विकास हुन त्यति गाह्रो छैन, किनभने मात्र यहाँ चाहिँ जस्तो सरकारी निकाय उपल्लो सङ्घीय सरकारदेखि लिएर स्थानीय सरकारसम्म समस्या एउटै हो। तपाईँलाई अहिले जस्तो जापानले बनाइदिएको, म यो खरिपाटी, भक्तपुर खरिपाटीमा एउटा बिल्डिङ छ जुन चाहिँ नेपाल प्राधिकरणको प्राविधिक भवन भनेर त्यहाँ ट्रेनिङहरू हुन्छ। त्यो भवन जापान सरकारले चाइनिज जुटाएको यस्तो राम्रो यति सुन्दर सुविधा सम्पन्न भवन बनाइदियो। आज तपाईँ गएर हेर्नुहोस् त, त्यो बैराग लाग्छ, दिगदार लाग्छ त्यो देखेर, किनभने बनाएर गयो तर मेन्टेन गर्दैन। नेपाल सरकारको सबभन्दा ठुलो समस्या माथि सरकारी तहदेखि तलसम्म, इभन हजुरको हामी सिंहदरबारभित्र छिर्ने हो भने मन्त्रालयका भित्तामा पुरै पिपलको बोटो उम्रिएको छ, ढुँडी लागेको छ, लेउ लागेको छ, बिरुवा उम्रिएको छ, त्यो कसैलाई कहीँ मतलब छैन। भने यो देशमा चाहिँ एकले अर्कालाई यो चेन अफ कमान्डमा समस्या छ जस्तो लाग्छ मलाई, टेर्दैन कसैले कसैलाई। प्रोफेसनली म आफू भन्नुपर्दा साथीहरू विभिन्न क्षेत्रमा हुनुहुन्थ्यो, म चाहिँ ट्रेनिङ दिने काम गर्थेँ, मार्केटिङ र ट्रेनिङ, विशेष गरेर युथ इम्पावरमेन्ट र वुमन इम्पावरमेन्ट, युवा सशक्तिकरण र महिला सशक्तिकरणको क्षेत्रमा हामी चाहिँ विशेष गरेर म काम गर्थेँ। त्यसले गर्दा म चाहिँ एउटा फ्रिल्यान्सरको रूपमा विभिन्न संस्था, एनजिओ, आइएनजिओ अर्गनाइजेसनहरूले बोलाउँथेँ, म त्यहाँ गएर ट्रेनिङ दिने काम गर्थेँ। यस्तो छ। अब नाफाको हकमा कुरा गर्दा अब अहिले हामी हिँड्दा, किनभने हाम्रो यो चाहिँ डोर टु डोर भन्दा पनि यो पसलमा जस्तो सट्ट गएर दिने अनि पसलले राख्ने, बेच्ने, भोलि पैसा आउने भन्ने हुँदैन। हाम्रो सरकारसँग चाहिँ कोटेसनमा या टेन्डरमा हुने काम, टाइम पनि लाग्छ एक त, अर्को चाहिँ धेरै झन्झटिला प्रक्रियाहरू छँदैछन् नेपालमा, जुन तपाईँलाई पनि थाहा छ प्रक्रियाका कुराहरू, जस्तै नेपाल सरकारको खरिद ऐन छ आफ्नै खालको झन्झटिलो। र अर्को कुरा चाहिँ के हो भने यहाँ चाहिँ क्वालिटी, यो देशको दुर्भाग्य भनेको क्वालिटी हेरिँदैन, यहाँ जोसुकै जहाँ आए पनि सस्तो हेरिन्छ, यहाँ क्वालिटी हेरिँदैन। टेन्डर गर्यो, 5 करोडको सामान टेन्डर गरिरहेको छ भने मान्छेले 2 करोडमा हालिदिन्छ। अब हामीले आफूलाई पार्नलाई त 2 करोडभन्दा तल हाल्नु पऱ्यो भनेपछि अब त्यहाँ क्वालिटी हुने भयो त भएन नि त। सरकारले यस्तो खालको एउटा मापदण्ड बनाओस् ताकि क्वालिटी यो यो हुनुपर्छ भनेर एउटा मापदण्ड बनोस्, एउटा टिम बनोस्, अनि क्वालिटीको आधारमा चाहिँ टेन्डर भयो भने हो। जस्तो हजुरले हामीले आज हाम्रो देशका पिच चाहिँ 1 वर्ष टिक्दैनन्, किन भन्दा त्यहाँ कुनै मापदण्ड छैन, सस्तो हुनु पऱ्यो, जसले सस्तो हाल्यो त्यसले पाउँछ, अनि उसले सकेसम्म पातलो, सकेसम्म काम नगरी माटै माथि हाल्छ नि, भएको त्यो ठ्याक्कै त्यही समस्या हो जहाँ पनि। अहिले हामीलाई पनि मार्केटिङ गर्न, हाम्रो सामान बेच्न, हामीले क्वालिटीको सामान दिन समस्या यहीँनिर हो कि हाम्रो देशको यो जुन यो खरिद प्रक्रिया चाहिँ अत्यन्तै झन्झटिलो छ। र अहिले सरले नाफाको कुरा गर्नुभएको थियो, नाफा भने हामी अहिले लगभग लगभग ब्यालेन्समा छौँ।
हजुर।
नाफा कमाउनलाई हामीले अझै कुर्नुपर्छ, किनभने हाम्रो ठुलो ठुलो एउटा खालको बेस बनाएको छ हामीले।
जस व्यवसाय।
अब यो जिरो वेस्ट पहिला चाहिँ फोहोर व्यवस्थापन मात्रै भन्ने चलन थियो, अहिले चाहिँ जिरो वेस्ट प्रोग्राम भन्ने आएको छ होइन।
हजुर।
अब जिरो वेस्ट भनेर फोहोरलाई कसरी हुन्छ, मेन कुरा चाहिँ मैले अघि चेतनाको कुरा गरेको थिएँ, घरदेखि फोहोर व्यवस्थापन हुनुपर्छ अनि मात्रै फोहोर व्यवस्थापन हुन्छ। यो नगरपालिकाले चाहेर फोहोर व्यवस्थापन हुने होइन, नगरपालिकाले चाहेर फालिएका केही बाहिरका चिजहरू हेर्दाखेरि व्यवस्थापन होला, तर रियलमा फोहोर व्यवस्थापन भएको हुँदैन। र हाम्रो देश विश्व चाहिँ यहाँ कतिपय पालिकाले चाहिँ नजानेर अध्ययनको कमीमा होला या चाहिँ हरेक कुरा होला, प्लास्टिक निषेध भनेर भन्छन् मान्छे ठाउँमा, त्यो चाहिँ पङ्गु लाग्छ कुरा, त्यो हुनै सक्दैन। अबको युग प्लास्टिक बिना कल्पना गर्न सकिँदैन। तपाईँ कुनै पनि चिज प्लास्टिकले राम्रोसँग ऱ्यापिङ गरेन, एयर टाइट गरेन, त्यसलाई राम्रोसँग ऱ्याप गरेन, त्यो हाइजेनिक रहन सक्दैन, सफा शुद्ध रहनै सक्दैन। भनेपछि विश्वमा तपाईँ हेर्नुहोस् 99.9 नै भन्छु म त, अझ 0.1% बाँकी होला, नत्र प्लास्टिकले ऱ्यापिङ नगरिकन कुन चिज शुद्ध र सफा रहन सक्छ? यो बाहिरबाट आयातित गर्ने चिज भनेपछि प्लास्टिक रहित भनेर गर्नु चाहिँ त्यो बेकारको कुरा हो, त्यो चाहिँ त्यो सस्तो नाराबाजी मात्रै हुन्छ होइन।
त त्यसलाई व्यवस्थापन चाहिँ त्यसपछि जस
त्यसलाई व्यवस्थापन चाहिँ महत्त्वपूर्ण कुरा हो। जस्तो पातला प्लास्टिकहरू जुन चाहिँ प्रिन्टेड पातला बिस्कुटको कागज, चक्लेटको कागज, चुइगमको कागज या त ऱ्यापिङ गरेका प्रिन्टेड पातला कागजहरू जो चाहिँ रियुज हुन सक्दैन, त्यो चाहिँ हाम्रो देशको समस्या हो। नेपाल अझै पनि प्राकृतिक रूपमा र यो शुद्धताको हिसाबले भर्जिन ल्यान्ड नै हो होइन। यहाँले अन्त अस्ति यहाँले पढ्नुभयो होला, यो 572 73 ठाउँमा अझ बढी रेकर्डमा आएको थियो, तर अझ बढी चाहिँ डढेलो लागेर देशको चाहिँ वातावरण बर्बादै भएको अवस्था थियो कि काठमाडौँ सहर त विश्वको एक नम्बरमा पनि पुगेको थियो। तर एक दिन पानी पर्न साथ काठमाडौँ चाहिँ फेरि विश्वको 50औँ स्थानमा या 100औँ स्थानमा पुगिहाल्छ। भनेपछि हाम्रो देशमा त्यति हरियाली, त्यति वन जङ्गल खोला नालाहरू छन् जसले गर्दा त्यो फोहोर चाहिँ फोहोरै भइरहन्छ भन्ने चाहिँ होइन, वातावरण पनि सङ्लो भइहाल्छ, शुद्धिकरण भइहाल्छ भनेको यो छ। हामीले भन्दा धेरै घातक केमिकलहरू उत्पादन गर्ने देशहरू पनि छन्।
त्यो त्यही हजुर।
प्लास्टिक व्यवस्थापनको सबमा चाहिँ जस्तो पालिकाहरूले म अहिले पनि देख्छु, मलाई दुःख लाग्छ कि यो रोराङ गाउँपालिका जस्तो लाग्छ मलाई धादिङको त्रिशुली नदी भनेको त नेपालीको सभ्यता हो नि, नेपालीको सभ्यता हो त्रिशुली नदी। आज त्रिशुली नदीको कारणले लगभग नेपाललाई बागमती त्रिशुली भनेको हाम्रो देशको सभ्यता हो। ती नदीमा लगेर फोहोर फालिदिएको देख्छु, दुर्भाग्य हो देशको। भनेपछि कुन निकाय के हेरेर बस्छ, त्यो फाल्ने मान्छेको चेतनाको लेभल कहाँ हो के हो, अजिब लाग्छ कि यो चाहिँ गर्नु हुँदैन। जस्तो प्लास्टिकको विकल्प छ, कस्तो छ भने जो रियुज हुन्छ रियुज भइहाल्छ, रियुज नहुने चाहिँ तपाईँको अन्तिम विकल्प भनेको प्लास्टिक जलाउने नै हो।
त्यसले
अनि जलाउने भन्दाखेरि प्लास्टिक जलाउने कुन कुरा हो, अनि प्लास्टिक पुर्ने त पुर्नु पनि त विकल्प होइन। 100 वर्ष गल्दैन माटो भने त्यो त हाम्रो उर्वरा शक्तिदेखि लिएर पानीदेखि लिएर जमिनको माटोको अम्लीयपनादेखि हरेक कुरोलाई बिगार्ने हो, अम्लीयपना अझ अम्लीयपना बढ्ने भयो भनेपछि एउटा हाम्रो यहाँ कागेश्वरी मनोरा नगरपालिकाले पनि एउटा जापानिज प्रविधिको मेसिन ल्याउनु भएको थियो, जहाँ चाहिँ सिसा, फलाम, प्लास्टिक सबै जल्ने त्यो खालको। त्यस्तै अहिले कोरियाको एउटा कम्पनी जहाँ चाहिँ म भिजिट पनि गरेर आएँ यो गएको 2-3 महिना अगाडि, कि त्यसले चाहिँ यस्तो एउटा मेसिनको उत्पादन गरेको छ, आगो बालेर या प्लास्टिक बालेर कार्बन डाइअक्साइडै निक्लिँदैन भनेर कसैले भन्छ भने त्यो फेरि झुट हुन जान्छ, निस्किन्छ, तर अत्यन्त नोमिनल। 100 केजी प्लास्टिक बाल्दाखेरि एउटा घरमा खाना पकाए जति मात्रै कार्बन डाइअक्साइड प्रड्युस गर्ने वर्ल्ड क्लासको युरो 4 मापदण्डको मसिन जुन चाहिँ अहिले धेरै देशहरूले, विश्वका 30-32वटा देशहरूले कोरियासँग किन्छन्, त्यो मेसिन चाहिँ हामी नेपाल ल्याउने प्रयत्न गरिरहेछौँ। र धेरै पालिकाले इन्ट्रेस्टेड भएर भिजिट गर्नुभएको छ, किन्न रेडी पनि हुनुभएको छ, कतिले बजेट छुट्याउनु भएको छ। भनेपछि विकल्प भनेको त त्यसलाई डिस्ट्रोय गर्ने हो नि, त्यो राखेसम्म त्यो विकल्प त्यो त त्यसको त फेरि अर्को विकल्प आउनु पऱ्यो, फेरि त्यसको अर्को आउनु पऱ्यो, कहिलेसम्म त्यस्तो गर्ने भनेपछि त हाम्रो त बजेट मात्रै खर्चिने भयो नि।
हजुर।
त्यसले गर्दा प्लास्टिकलाई रियुज हुनेलाई रियुज गरिरहने, रियुज हुनै नसक्नेलाई जलाउने नै हो। भनेपछि त्यो चाहिँ हामीसँग त्यस्तो एउटा मेसिन जसले चाहिँ आगो बल्दै गर्दा, प्लास्टिक जल्दै गर्दा बाहिर धुवाँ आउँदैन अनि अत्यन्त न्यून त्यो कार्बन डाइअक्साइड निक्लिन्छ। र अर्को कुरा चाहिँ के हो भने 100 केजी प्लास्टिक जन्य फोहोरहरू बालेर, रबर पन्जा हस्पिटलबाट निक्लेका विभिन्न फोहोरहरू, पजहरू पुसिएका गजहरू, कटनहरू लगायतको विभिन्न प्लास्टिकहरू जलाउँदाखेरि 100 केजी जलाएर बिलो 3% भनेको 3 केजी खरानीमा परिणत हुन्छ, जुन खरानी चाहिँ हामी फेरि जहाँ कहीँ त्यसलाई विसर्जन गर्न सक्छौँ सामान्य जमिनमा। त्यस्तो खालको प्रविधि चाहिँ हामी अहिले ट्राई गरिरहेको छौँ ल्याउनलाई। म चाहिँ के भन्छ भने नेपाल सरकारलाई या चाहिँ यो उपभोक्ताहरूलाई पनि सजग हुन आग्रह गर्दै कस्तो भने नयाँ कुरा चाहिँ परीक्षणमा होस् या कसरी हुन्छ, नयाँ कुरा ल्याउनुपर्छ, नयाँ प्रविधिबाट सुरु गर्नुपर्छ। हिजोकै कुरा हिजोकै प्रविधि त भइरहेको छ, त्यसले खासै चेन्ज हुन सकेन भने अब नयाँ त्यसको विकल्प के हुनसक्छ, नयाँ कुरालाई चाहिँ नयाँ कुरा परीक्षणमा गरेर परीक्षणमा ल्याएर त्यसलाई हेरेर त्यसलाई सही रहेछ भने अँगाल्ने, आत्मसात गर्ने, र गलत रहेछ भने यो कारणले गलत रहेछ त्यसलाई छोड्न सकिन्छ भने चाहिँ यसरी जान चाहिँ आग्रह गर्छु। विशेष गरेर हाम्रो देशमा अझै पनि गर्भवती सुत्केरी महिलामा धेरैभन्दा धेरै रक्त अल्पताको सिम्टमहरू चाहिँ अझै पनि धेरै ठाउँमा देखिएको र कतिपय ठाउँमा त अकाल मृत्यु हुने नै कारण कमजोरीका कारणले होइन यी यावत कुराहरू छन्। त्यसले गर्दा यो पौष्टिक आहारमा चाहिँ कतिपय ठाउँमा मेयर साहबहरू महिला पनि हुनुहुन्छ अनि उपमेयरज्यूहरू धेरै जसो महिला नै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म एकदम सेन्सिटिभ भइरहेको, महिला उहाँ स्वयं पनि एउटा महिला हो, तर उहाँ महिलाको लागि कुनै प्रोग्राम नै ल्याउन मान्नुहुन्न या गर्नुहुन्न, हाम्रो बजेट छैन यस्तो छैन भनेर पन्छिने खालको जुन गर्नुभएको छ, उहाँहरूलाई चाहिँ म यदि उहाँहरूले चाहिँ यो मेरो प्रोग्राम सुन्नुभयो भने उहाँलाई एकचोटि गहिरेर सोच्न, म नारी भएर मैले नारीका लागि के गर्न सक्छु, कति गर्न सक्छु सोच्नको लागि चाहिँ म र स्वच्छ खानेपानीका लागि मेयर साहबहरूलाई सोच्न, आफ्नो पालिकालाई कसरी सुन्दर बनाउने, जस्तै डिपिआर भनेर जुन खालको एउटा पालिकाले गर्छ त्यसमा पनि अहिले हामीले एउटा नयाँ खालको काम सुरु गरेका छौँ फेरि हाम्रो संस्थाले कि यो मठ मन्दिर बौद्ध गुम्बा चैत्य गुफा सिमसार तालका बारेमा चाहिँ हामीले त्यसको अध्ययन अनुसन्धान गरेर मन्दिरको महत्त्व, यो मन्दिरमा कस्तो खालको किंवदन्ती छ, कहिले बन्यो, जीर्णोद्धार कहिले भयो, भत्किया छ कि छैन, कसको पालामा यो पत्ता लाग्यो, यो मन्दिरमा पुज्दा के पाइन्छ भन्ने मान्छेको मनोकाङ्क्षा छ, कुन मनोकाङ्क्षा पुरा हुन्छ, यी सबै कुराहरू चाहिँ कति साल पुरानो हो, त्यहाँ कस्ता ढुङ्गा प्रयोग गरेका छन्, कला कस्तो प्रयोग गरेको छ, सबैको बारेमा अध्ययन गर्ने एउटा टोली छ हामीसँग, जुन चाहिँ पुरातत्व विज्ञहरू, र त्यो टोलीले चाहिँ अहिले हाम्रो नेपालमा 6-7वटा पालिकामा अध्ययन गरेको छ। र त्यसपछि त्यो पालिकाको रेभेन्यू बढाएको छ, त्यहाँ धार्मिक पर्यटन बढाएको छ, आन्तरिक पर्यटन बढाएको छ, पालिकाको रेभेन्यू बढाएको छ। त्यो काम पनि एउटा दस्तावेजको रूपमा हामी बनाएर दिन्छौँ एकदम थोरै खर्चमा, जुन चाहिँ पालिकाले गर्नुपर्ने काम हो। हस्, धन्यवाद।